हामी ह्युमन्सहरू कस्तो भावनाले भरिपूर्ण भरिएको प्राणीहरू है। हामी सबैजना इमोसनल बिइङ्स त हो नि त। हो, हामी सबैभन्दा भावनाले भरिएको प्राणी, तर जिन्दगीमा सबैभन्दा दुःख पाउने नै त्यही भावनाले गर्दा र त्यही इमोसन्सले गर्दा हो। मैले यहाँहरूलाई भनिरहनु पर्दैन, यहाँहरूले सबैले सुन्नुभयो होला कि कम्युनिकेसन is की है। कम्युनिकेसन गर्नु सक्नु भनेको प्रोफेसनल रूपमा पनि र घरमा पनि व्यक्तिगत रिलेसनसिप्समा पनि कति महत्त्वपूर्ण हुन्छ भनेर हामी सबैजनालाई थाहा भएको चिज हो, सुनेकै चिज हो र हामीले प्र्याक्टिस गर्नुपर्ने चिज हो। र इन्टरपर्सनल स्किल्स पनि अफिस र प्रोफेसनल सेटिङमा कति इम्पोर्टेन्ट हो भनेर हामी सबैजनाले सुनेका छौँ। तर हामी गोल खाने नै त्यही हो कि जब भावना आउँछ नि, भावना आएपछि गोल खाने त्यहाँ हो। म नि धेरै किताबहरू पढ्छु, सायद यहाँहरूलाई थाहा पनि होला, धेरै किताब पढ्छु र एकैचोटि कतिवटा किताब पढिरहेको हुन्छ। हालसालै मैले एउटा किताब पढिरहेको छु। It's been एक दुई दिन हप्ता भयो कि मैले त्यो किताब, अहिले कति दिन भयो म किताब पढिरहेको छु, तर एउटा किताबले मलाई, कतिवटा किताब पढिरहेको छु तर एउटा किताबले मलाई एकदम यहाँहरूसँग सेयर गर्न मन लाग्यो कि। यो एउटा युनिभर्सिटी प्रोफेसरले लेखेको, एकदम प्रख्यात लेडी पनि हो होइन उहाँले, अनि उहाँ एउटा रिसर्चर पनि हुनुहुन्छ होइन। अनि उहाँहरूले रिसर्च गर्नुभएको अरे कि एउटा टिमसँग रिसर्च गरेको, रिसर्च गर्दाखेरि ह्युमन बिइङ्सहरूको भावनाहरू कतिवटा हुन्छ भनेर एउटा सर्वे गर्नुभयो अरे 65, 66,000जना व्यक्तिहरूसँग। अनि त्यहाँबाट 5 लाख, अलमोस्ट 6 लाख जतिजनाको रिस्पोन्डेन्ट्सहरू त्यहाँबाट रिप्लाइजहरू आयो अरे। त्यसलाई एकट्ठा गर्दाखेरि विभिन्न किसिमको अचम्म चिजहरू, फाइन्डिङ्सहरू आयो अरे क्या त्यहाँबाट। अनि त्यो यहाँहरूसँग सेयर गर्न मन लाग्यो, किनभने ह्युमन बिइङ्सको बारेमा, हाम्रो बारेमा हो नि त त्यो, र हामीले रिलेट पनि गर्न सक्छौँ जस्तो लाग्यो मलाई त्यहाँबाट, र सिक्नु पनि सक्छु जस्तो लाग्यो। राइट, त्यहाँबाट त्यो फाइन्डिङबाट के आएछ भने 150वटा इमोसन्सहरू व्यक्त भएको रहेछ, 150वटा भावनाहरू, 150वटा भावनालाई उहाँहरूले न्यारो डाउन गर्नु भएर 86वटा, 87वटा इमोसन्समा लिएर आउनु भएको छ। र त्यही on the basis of that हामीलाई के हुँदाखेरि के इमोसन हामीलाई हुँदो रहेछ। र अर्को इन्ट्रेस्टिङ कुरा, यो 87वटा जुन इमोसन्सहरू उहाँहरूले नोट डाउन गर्नुभएको छ नि, यसबाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ भने कि जिन्दगीमा हामीले दुःख पाउने नि हामीलाई साँच्ची नै के भइरहेको छ, हामीहरूले जब ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु सक्दैनौँ, ल्याङ्ग्वेजमा नकन्भर्ट गर्नु सक्दाखेरि हामीले सबैभन्दा दुःख पाउने रे त्यति बेला अरे। किनभने ह्युमन बिइङ्सको खालि 3वटा इमोसन भन्छौँ रे हामीले, एउटा ह्याप्पी, स्याड र एङ्ग्री रे। कि हामी खुसी छौँ, कि हामी दुःखी छौँ, कि हामीलाई रिस उठिरहेको छ। यो कमन चिज है, यो ह्युमन बिइङ्सको कमन चिज हो यो। अब यो कमन चिजमा उहाँले यति ब्युटिफुल पाराले त्यो एनिवे यहाँबाट मैले मेरो टेक अवे भनौँ न, त्यहाँबाट साँच्ची नै सोच्नुहोस् न, यदि हामीले दुःख पाइरहेको छु भने त्यो दुःख हामीले किन पाउँछौँ भन्नुहोस् त? किनभने मैले अङ्ग्रेजी ल्याङ्ग्वेजमा पनि हामीले आफ्नो फिलिङ्सहरूलाई, यो त एउटा किताबको कुरा भयो, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि हाम्रो फिलिङ्सहरूको बारेमा भर्ब्स भनौँ, एडजेक्टिभ्स भनौँ, यदि हामीले आर्टिकुलेट गर्नु अथवा कन्भे गर्नु खोज्दाखेरि त त्यत्रो वर्ड्सहरू छ नि त, तर हामीले सही वर्ड भन्दैन के। सही वर्डै हामीले जब ल्याङ्ग्वेज राम्ररी चलाउँदैन र हामी हिल कसरी हुन्छौँ, आफू व्यक्तिगत रूपमा पनि हिल कसरी हुन्छौँ? हामी हिल गर्नु सक्दैन जब हामीले के हामीलाई भइरहेको छ त्यसलाई रङ नामबाट हामीले कल गरिरहेको छौँ भने हिल कहाँबाट हुन्छ त हामीहरू? सो मलाई अलिकति इम्पोर्टेन्ट नै टपिक जस्तो लागेर यहाँहरूसँग सेयर गर्नु मन लाग्यो कि मलाई। फर इक्जाम्पल भन्नु न, मलाई नराम्रो फिल भइरहेछ, I feel bad भन्नु एउटा ब्ल्याङ्केट स्टेटमेन्ट हो, अनि हामीले धेरै चलाउँछौँ, I feel really bad today. तर यो कुरा I feel bad, why do I feel bad? त्यो ब्याड फिल गर्नु भित्र त धेरै चिज पो हुनसक्छ त। तपाईँलाई धोका भएको हुनसक्छ, बिट्रियल भएको हुनसक्छ, तपाईँलाई एक्लोपना भएको हुनसक्छ, लोनलिनेस हुनसक्छ, तपाईँलाई केही चिजले सेम भएको हुनसक्छ, हामीलाई लाज लागेको चिज हुनसक्छ, त्यही भएर I feel bad भन्नु सक्छौँ हामीले। अथवा हामी निराश केही चिजले निराशा, हामीलाई भित्रबाट निराशा सेट इन भइरहेको छ, यो के किसिमले डिसपोइन्टमेन्ट हामीलाई सेट इन भइरहेको छ। हेर्नुहोस् न, भोकाबुलरी कति ह्युज छ। सो I feel bad मात्रै भन्नुभन्दा जब हामीले अफिसमा होस् अथवा हाम्रो पार्टनरलाई होस् अथवा आफ्नो बच्चालाई होस् कि बच्चाले बुवा आमालाई हामीले सिकाउने हो नि त, हामीले सही भोक्याबुलरी चलाएर सही वर्ड र सही नेम दियो भने कति सजिलो हुन्थ्यो होला, इमेजिन गर्नुहोस् न, राइट? किनभने I feel bad हुँदाखेरि शोक मनाइरहेको पनि हुनसक्छ, तपाईँको मानसिक पीडा भएको हुनसक्छ, केही पीडा भएको हुनसक्छ, इन्टर्नलाइज गरेर हाम्रो अन्तर्वेदना भएको हुनसक्छ, अथवा केही चिजमा हामीलाई पीडा अथवा विश्वास लागिरहेको हुनसक्छ, राइट? सो हामीले आर्टिकुलेट गर्नु सक्छ, हामीलाई डर लागिरहेछ कि फियर भन्ने चिज हुनसक्छ अथवा ईर्ष्या हुनसक्छ, त्यही सब यो सबै चिजले गर्दा मलाई नराम्रो फिल भएको हुनसक्छ नि त। तर हामीले सही भन्नुपर्छ। अथवा मलाई आक्रोश भइरहेछ, केही चिजले आक्रोश होइन, मलाई रिसेन्टमेन्ट भित्रबाट भइरहेछ मलाई, फर इक्जाम्पल फेरि है मैले त्यो इक्जाम्पल दिएँ, यसलाई अलिकति एक्सप्यान्ड गर्नुको लागि, I feel sad, म आज दुःख फिल भयो, मलाई अलिकति दुःखी फिल भइरहेको छ। त्यति दुःखी फिल भइरहेको छ भनेर भन्दाखेरि त्यो सुन्ने मान्छेले के बुझोस्? हामीले भन्छु नि, हामी के म अन्तर्यामी हो, हाम्रो मोस्ट आर्ग्युमेन्ट्सहरूमा चलिरहेको हुन्छ, स्पेसली हाम्रो पर्सनल आर्ग्युमेन्ट्सहरूमा। नभने पनि मलाई कसरी थाहा हुन्छ म अन्तर्यामी हो, तिम्रो माइन्ड रिड गर्न सक्छु म। यहाँहरू सबैजनाको, हामी सबैजनाको कोही न कोही त हामीले यो एउटा लाइन हामीले चलाएकै छौँ होला अथवा सुनेको छौँ होला। तर हामीले सही आर्टिकुलेट गर्दिनँ, सही कन्भे गर्दिनँ, राइट वर्ड्स चलाउँदिनँ, राइट भोक्याबुलरी चलाउँदिनँ, रङ नेम दिन्छु र एउटा ब्ल्याङ्केट स्टेटमेन्ट दिन्छु। सो फर इन्स्टेन्स म दुःखी भइरहेको छु, म दुःखी भइरहेको छु भने म यो रिपिट फेरि गर्दैछु कि it could be disappointment होइन, हामीलाई केही चिजले निराश भएको हुनसक्छ, अथवा हामीलाई होपलेसनेसलाई के भन्छ, नैराश्यता होला है, अथवा मेरो मुटु दुखिरहेछ, मेरो हार्ट ब्रेक भएको छ, त्यही भएर I am feeling sad, अथवा मलाई के चिजले ग्रिफ भइरहेको छ, मलाई शोक मनाइरहेको छु, मलाई डिसपोइन्टमेन्ट भइरहेछ। सही भोक्याबुलरी सायद हामीले चलाउनु पर्छ कि, राइट? अनि रिस उठिरहेछ भने पनि, रिस उठिरहेछ भने मलाई केही चिजको रिजेन्टमेन्ट, मलाई आक्रोश भइरहेछ, मलाई रिजेन्टमेन्ट फिल भइरहेको छु, म एङ्ग्री फिल भइरहेको छु मात्रै होइन, किनभने ह्युमन बिङ्सले त्यही तिनवटा चिज हामीले चलाउँछु रे कि, अनि हामीले एक्सपेक्ट गर्छौँ रे कि त्यो अर्को मान्छे अथवा त्यो अडियन्सले बुझोस् मलाई कति गहिरताले मलाई के चिज फिल भइरहेछ। यो फेरि ह्याप्पिनेसमा पनि हुन्छ है, मैले दुःखीको चिजको लागि मात्रै भनेको होइन, अथवा चिन्तित हुँदा एङ्सियस हुँदाखेरिको लागि मात्रै कुरा गरेको होइन। मैले खुसी हुँदाखेरि पनि हामीहरूलाई विभिन्न किसिमको हुन्छ नि त। खुसी, तिमी किन खुसी छौ? फर those people, हामी जति जोसँग क्लोज छु उसलाई त अलिकति भल्नरेबल भएर आफूलाई अलिकति जोखिम ठाउँमा राखेर हामीले जोसँग सेफ फिल गर्छु उसलाई भन्न सक्छु नि त भल्नरेबल पाराले कि मलाई रिलिफ फिल भइरहेछ, त्यही भएर म खुसी छु। म खुसी छु भन्दा पनि, I'm happy भन्नुभन्दा पनि I'm feeling joy, मलाई आनन्द भइरहेछ, म एकदमै उत्तेजनक, म एकदमै ह्याप्पी मुडमा छु, जोयस मुडमा छु। डिग्रिज हुन्छ नि त हरेक चिजको। कि म रिलिफ, मलाई राहत भइरहेछ, यस्तो चिजको लागि म पर्खिरहेको थिएँ, अथवा मलाई यो चिजले प्रब्लम भइरहेको थियो, अथवा यसले चिज मलाई चिन्तित बनाइरहेको थियो। र अर्को चिज, ल मलाई गर्व लाग्यो, मलाई गर्व के चिज मेरो बच्चाले हुनुपर्थ्यो, बच्चा, श्रीमान, आफ्नो फ्यामिलीको कोही चिज होस्, बुवा होस्, मुवा होस्, हुएभर होइन, अ फ्रेन्ड, हुएभर होस्, त्यसले गर्दाखेरि मलाई प्राइड फिल भइरहेछ, उसले जे चिज अचिभ गर्यो अथवा कसरी ट्याकल गर्यो भनेर, त्यो पनि त्यसले पनि त ह्याप्पिनेस दिन्छ नि। तर ह्याप्पिनेसको कति लेभल्स र लेयर्स हुन्छ भन्नुहोस् त। र राइट चिज सकारात्मक, त्यो तपाईँको प्राइड भन्दाखेरि फेरि नकारात्मक पाराले घमण्ड भने होइन, प्राइड सकारात्मक तरिकाले मलाई प्राइड फिल भइरहेछ, मलाई गर्व फिल भइरहेको छ भनेर हामीले आर्टिकुलेट गर्नु, हामीले कन्भे गर्नु, किनभने कम्युनिकेसन is की भन्छ। सायद कति चिज सिम्पल हुन्थ्यो होला कि मैले त्यहाँबाट त्यो किताबबाट टेक अवे मैले लिएको जुन यहाँहरूसँग सेयर गर्न मन लाग्यो, किनभने यो हामी सबैजनाको जर्नी, हामी ह्युमन जर्नीको कुरा हो। र हामीले वरिपरि हेर्दाखेरि यो सर्वेले पनि भनेको युनिभर्सल चिज रहेछ, यो Nepali centric, Indian centric, Asia centric, western centric चिजै होइन।
सबैलाई हुने रहेछ कि हामीले हाम्रो भोक्याबुलरी नै चलाउँदो रहेछ। नेपालीमा पनि यहाँहरूले रिसर्च गर्नुभयो भने एडजेक्टिभ्स र भोक्याबुलरी यो भर्ब्सहरूमा हामीले आफ्नो भावना व्यक्त गर्नुको लागि 50देखि 100वटा वर्ड्सहरू छ, तर हामीले चलाउँछौँ र त्यो सबै चिज हामीले सही सही भोक्याबुलरी, सही वर्ड चलाइरहेको छु कि छैन हाम्रो, स्पेसली हाम्रो भावनाको बारेमा। किन? किनभने हामी सबैजना भावनाले परिपूर्ण भएको प्राणी हौँ र हामी भावनाले ड्रिभन व्यक्तिहरू पनि हो। सो हामीले राइट आर्टिकुलेसन, राइट भोक्याबुलरी र राइट कम्युनिकेसन गर्दाखेरि सही सही पनि हुन्छ जस्तो लाग्यो कि सही होला। अनि जिन्दगी अलिकति सुधार पनि हुन्छ र अलिकति हाम्रो चिन्ता कम हुन्छ र अलिकति सिम्पल हुन्छ जस्तो लाग्यो मलाई। इमेजिन गर्नुहोस् न, I feel anxious, मलाई अलिकति म एङ्सियस, चिन्तित फिल गर्नु भनेर हामीले सही चिज मलाई के भइरहेछ हामीले भन्न सक्यौँ अथवा मलाई शोक परिरहेको छ भनेर राइट चिज हामीले कन्भे गर्नु सक्यो भने त्यति बेला तपाईँको हिलिङको लागि, आफू निको हुनुको लागि पनि त्यो सही मलम पनि त पाउन सक्नु पऱ्यो नि। It's like डक्टरका गएर आफ्नो आफ्नो कन्धा अथवा पेटमा बेसमारी दुखिरहेछ, तर डक्टरको अगाडि चाहिँ हामी कसरी पुग्यौँ, मुखमा पट्टी लगाएर, टेप लगाएर र हात पछाडि बाँधेर देखाउनु पनि नसक्ने, भन्न पनि नसक्ने, त्यो पाराले त हामीले प्रस्तुत गऱ्यौँ भने त अभियसली कन्फ्युजन सेट इन हुन्छ, अभियसली मिसकम्युनिकेसन हुन्छ, मिसअन्डरस्ट्यान्डिङ्स हुन्छ। सो एउटा सानो चिज यहाँहरूलाई सेयर गर्न मन लाग्यो। र me as a coach, as a healer, whatever work I do, यदि हामीले, मैले त कोट्याउँदै जानुपर्छ मेरो क्लाइन्ट्सहरूमा खासमा भएको चाहिँ के रहेछ, कहाँबाट जड के हो भनेर के। किनभने हामीले "Oh, I feel very bad, I feel very sad, I feel very happy" भनेर त्यही तिनवटातिर, त्यो तिनवटा वर्ड्स हामीले ओभर युज गर्दो रहेछौँ। सो मैले त कोट्याउनु पर्छ। तपाईँ एङ्सियस फिल गरिरहनु भएको छ भने, तपाईँलाई एङ्सियस फिल गर्ने हो भने, यदि ग्रिफ फिल गरिरहनु भएको छ भने ग्रिफलाई अर्कै किसिमले मैले उहाँहरूलाई हेल्प गर्नु पऱ्यो, नर्भस सिस्टमलाई गर्नु पऱ्यो कि होइन। नर्भस सिस्टम काम गरेर त्यो काम लागेन नि, त्यो लसलाई जुन मोर्न गरिरहनु भएको छ त्यो ग्रिफ वर्क पो गर्नु पऱ्यो त त्यसमा। सो आफूलाई हिल गर्नुको लागि अथवा आफ्नो रिलेसनसिप्सहरू प्रोफेसनल अर पर्सनल रूपमा अझै सहज बनाउनुको लागि I think हामीले सही सही आफ्नो भावनालाई हामीले कन्भे गर्न सक्यौँ भने अलिकति अलिकति शान्त हुन्छ कि, अलिकति फाइदापूर्णक हुन्छ कि है जस्तो लाग्यो मलाई। I hope you appreciate this. यहाँहरूलाई एउटा सानो छोटो मिठो रिमाइन्डर मात्रै मेरो लागि पनि। हामी पढ्दै जान्छौँ, सिक्दै जान्छौँ होइन, किनभने जब हामीले आफ्नो भावनालाई राइट, सही नाम, एक्युरेटली नाम दिन सक्छौँ, त्यसले त्यो भावनालाई अझ मिनिङ पनि दिन्छ। त्यसले गर्दाखेरि कसरी त्यसलाई नेभिगेट गर्ने, कसरी त्यसलाई ट्याकल गर्ने भनेर अप्सन्स पनि दिन्छ र त्यो पाउँदा पाउँदै आफूलाई चोइस पनि दिन्छ, यसलाई म कसरी ट्याकल गर्छु भनेर। यदि यहाँहरूलाई यसको बारेमा अझै सुन्न चाहनुहुन्छ, अझै मसँग कुरा गर्न चाहनुहुन्छ, किनभने म एकदमै डेप्थमा स्टडी गरेर कसरी मेरो क्लायन्ट्सको लागि हेल्प गर्ने भनेर गरिरहेको छु। You know where to find me, Heal and Lead with Ravina. आउनुहोस् है त। Be happy. Bye. Stay emotional and stay emoting, but let's use the right vocab. है त, बाई।